Hello morning, welcome back to my new video. धेरै दिनपछि चाहिँ भिडियो बनाउँदैछु। कन्टिन्यू ब्लगलाई फोकसै गर्न सकेको छैन हौ, त्यो गर्मीले पनि होला कि। अब गाडो हेर न, खासै भिडियो बनाउनु मन नलाग्ने क्या, बाहिर निस्किनुपर्छ अनि घरको कन्टेन्ट कति हाल्नु, तपाईँहरूलाई पनि झ्याउ लाग्छ। मर्निङको टाइममा खाजा बनाउन आँटिरहेको छु। मेरो खाजा रेडी। ओहो, अहिले चाहिँ म रेडी भइसकेँ। अब घरबाट हामी निस्किन आँटेको। आज डेन्जर काली हुन्छ होला यार। अहिले चाहिँ हामी इटहरी चोक आइपुगिसक्यौँ।
ए मैले के थाल्नुपर्दा जाने हो?
हामी त सिधा जाने हो। यसलाई लाइटिङमा चाहिँ यस्तोमा चाहिँ पहिलोचोटि कुदाउँदैछ।
मोटी देखेको थियो त आमा।
मलाई त दाइहरूले चिन्नु छोडेछ। कति वर्ष अगाडि आएको थिएँ म?
2 वर्ष 1.5 वर्ष।
2 वर्ष भयो।
2 वर्ष 1.5 वर्ष अगाडि।
होइन नि, पहिले म एकताको पेपर लिन जाँदा म धरानतिर भानुसको जाँदा नि त।
म त अचम्मै भयो त, म त छक्कै परेँ। अहिले पो हेर्नु त भिडियो
ए, फरक देख्नुभयो हो?
त्यही त, अँ साँच्चै हो त।
किन डाइटिङ?
डाइटिङ साइटिङ फाइटिङ सबै हो।
तपाईँले बिहान कल गरेर फोनै लागेन, आउनु त ढिलढिलै आयो हुन्छ।
लिनु त। ए दाइ दुईटा।
निकालिदिनु भयो।
अब यसो गरौँ नि त, बिलबुकको काम कहिले हुन्छ?
अब
सिस्टम चलेपछि
कति भयो पैसा नतिरेको? मलाई त ट्राफिकले पक्रो भने त मार्छ त। अब त मार्दैन किन?
राखिराख्दा भइहाल्छ।
काम दिन्छ नि, के गर्नु, कहिले हरायो भने केही भयो भने।
कहिलेकाहीँ यो लाइसेन्स के को छ हरायो भने खोइ यो लाइसेन्स नम्बर त लाइसेन्स नम्बर हुन्छ नि त। यो
अब 2 वर्ष कर लाग्यो।
2 वर्षको कर लाग्यो।
हर सालभित्रमा आएको थियो नि, एक वर्ष लाग्छ।
8,680 र 1,710 इन्सुरेन्स।
अहिले यता उयसको पनि बढाएको छ।
सानो सिसीको त बढाएको छ।
होइन, कति वर्षको तिरेको छैन र?
अनि अस्ति 82 9मा असारसम्म आएको थियो अरे, एक वर्षको मात्रै लाग्थ्यो कि असार यता कटेपछि 2 वर्षको लाग्यो।
2 वर्षको पे गर्नुपर्ने भयो।
2 वर्ष।
2 वर्षको कति पे गर्नुपर्ने? अनि यही छोडिदिइराख्नु, धरान आउँदा ल्याइदिनु मलाई।
छैन नि, नयाँ सिस्टम हाल्ने भन्दैछ यो वर्ष।
यो फोटो
यो फोटो यो मात्रै भयो भने हुन्छ होइन?
म भन्छु, यो दुइटै यसरी खिचौँ अनि
अँ,
अब के 16 17 गते, 16 गते।
अरू उयो पनि चाहिन्छ।
4 वर्षमा बल्ल बल्ल लाइसेन्स निस्किँदैछ मेरो।
तेरो लाइसेन्सले त पुरा मालिक खोजिराखेको होला, मलाई चाहिँ छोडेर कहाँ गयो भन्ने।
ढुरी परिसक्यो होला मेरो लाइसेन्स।
मक्कियो चाहिँ होला कि, हेर्नुपर्छ फर्किन आएपछि।
हामी चाहिँ यहाँ लाइन लागेर टक्कसँगले बसिरहेछौँ, हेर्नुहोस् गाइजहरू।
ओइ अनि के भन्छ, गाडी नभए पनि लाइसेन्स चाहिँ झिक्न मिल्छ?
अँ
मेरो पनि झिक्नु जस्तो छ।
हो,
छिको ओइ बम पड्किएको जस्तो छ त मेरो त काली।
लाइसेन्सको फोटो।
ओइ यो कसरी चिन्नु अनि? त्यसो भए मेरो भन्छु चिन्दैन रहेछ कालो भएर।
ओहो, लाइसेन्स त के हो यो, भूत जस्तो
कस्तो कमेडी हौ।
बोल्दा बोल्दै उम्किएर भागेको जस्तो छ त, कालो न कालो यस्तो आमा मान्छे चिनिँदैन रहेछ यो लाइसेन्समा त।
कोइला जस्तै चिन्दैन।
ओहो गाइज, पहिलोचोटि लाइसेन्स निकाले पायो।
ए प्लस ल्याएको रहेछस् त।
ए प्लस त ल्याएको त
गर्नुपर्नेले कहाँबाट ए प्लस ल्याएछ?
लाइसेन्स। हेर्नु कस्तो चोर जस्तो देखेको।
अनि कति वर्ष यहाँ थुनिएको छ त नि यो? कहाँ थियो कहाँ थियो?
तपाईँहरूको लाइसेन्स हेरौँ त कस्तो हुँदो रहेछ।
त्यस्तै हो, कालै हुन्छ अब के गर्नु।
कालै छ।
ए कस्तो चोरको जस्तो अनुहार देखेको। नाम किन यस्तो तल र माथि लेखेको? तपाईँको मान्छे त्यस्तो नाम यो क्या, यो क्या तल र माथि यस्तो डिजाइनमा स्टाइलमा लेखिदिँदो रहेछ।
पहिला त गोरो पार्दो रहेछ, अनि सेकेन्डचोटि अहिले चाहिँ नयाँ होला।
होइन, यसरी त कसरी चाहिँ चिन्नु त हौ यो कालो न कालो अनुहारमा त। आम्मामा, ट्राफिकले पनि छोडिदिन्छ होला हामीलाई त। अनुहार नचिनेर ट्राफिक झुकिन्छ है। छ्या, यो के हो यस्तो? दुइटाको निकालेको छु, एउटा गाडीको भने एउटा स्कुटीको। अगाडि निस्किने बाटो चाहिँ कता हो? हेर, गाडी छैन, गाडीको लाइसेन्स झिकिसकेँ मैले। अनि अर्को कुरा थाहा छ, गाडी पनि कुदाउनु पनि बिर्सिसकेँ। आज नबोले त लाइसेन्स झिकिसकेको छ तेरो दिदीले।
झिकेर के गर्नु? ओ यो भाटभटेनी।
भाटभटेनी आयो। हामी दिदी बहिनी चाहिँ भाटभटेनी आइसक्यौँ इटहरीको। यहाँ बाहिरै राख्नु पाइयो।
अनि हामीले ए हामी पहिला आएको थियौँ नयाँ नयाँ हुँदा यो भाइरल हुँदा।
हो हो, ल इटहरीको भाटभटेनी आयौँ।
ल
अझै नि तपाईँले ऐना त हेर्नै पर्यो।
के विधि नक्कली हौ यो। आइज क्रिस्टिन, धेरै सपिङ नगरे, हामीले चाहिँ सपिङ गर्छु भनेर ब्याग लिएर आएको छौँ। धेरै पैसा छैन है।
उहाँ माथि हेर्दा कति माथिसम्म छ। उहीँ माथिसम्मै घुम्नु जाउँ है। ओ my God, यो त
हुन्छ यो
एउटा भयो हुन्छ हौ।
घरमा पनि लानु पर्ला नि हौ।
बरु ग्रिन एप्पल
डाइटिङको लागि हो क्या,
सेतो।
डाइटिङको सामानहरू लिएको क्या।
यो के हो गोलो गोलो?
कहाँ त्यो अहिले किचनको सपिङ गर्दैछौँ, अहिले चाहिँ भेटौँला। म त के के हेरेर हैरान बनाइसक्यो।
के के चपस्टिकको
चपस्टिक त्यो कता कता प्याट्टा प्याट्टा नहान त भरे यो मग्ने छ नि हामीसँग खुर्सानी त।
क्युट चपस्टिक भएको छैन हौ। के हो छ त यस्तो त नै हात खोजेर। यो चाहिँ लग्नुपर्छ होला हौ। हेरौँ है। कति राम्रो राम्रो गुडिया। यो चाहिँ के हो?
त्यो त होइन, यो पो क्युट लाग्यो मलाई, हेर्नु
छि,
कस्तो राम्रो
यो चाहिँ छ्या के हो भूत जस्तो गुडिया। छि, यो सिन्दुर। यो के हो? कुखुरा पनि रहेछ। उयो के खाले कुखुरा हौ छु त।
दाना रहेछ त्यसको।
ल
आइज नि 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 नि, यो यतै भुल्यो,
अनि त्यसरी ल।
चस्मा झन्डै निकाल्थ्यो त्यसको यसले। हेर त कति चकचके छ यो, सबै सामान राख्नेहरू। म त माछा खाने
गाई चाहिँ हामी यही खोज्दै थियौँ खासमा।
म इटली आएपछि चाहिँ यहाँ हिमालय जाभा देखिरहेको थिएँ क्या पोस्टहरू, अनि कस्तो आउनु मन परेको थियो, यहीँ रहेछ।
यो चाहिँ हामी एक्सिडेन्टली भेटेको।
यहाँ थियो भनेर थाहा थिएन क्या मलाई।
ओ यहाँ कफीमा त पाउँछ, के पाउँछ? के पाउँछ यहाँ?
ओहो मेरो फेभरेट।
ओ my God, कति धेरै मान्छे। कति
यसलाई भिडियो मात्रै खाएको कहाँ देखेर मरेँ म।
अनि भिडियोहरू खानु।
माछा कहाँ छ माछा? फेरि माछा सम्झेलास् नि फेरि अस्ति यसलाई
मलाई थाहा छ ल, प्लिज। मेरो जुत्ता।
माछाको त यो अरू फ्लेभरहरू कुन कुनमा छ?
माछा त सकिएको छ नि
त्यही खानु आएको
भैया, माछा त सकिएको छ। भोलि या पर्सि आउँछ होला। आज आएको छ कि अनि त्यो तपाईँकोले गर्दाखेरि आजको अफ भयो अरे कि त्यही भएर आज ल्याउने ट्रान्सपोर्टमा आइसक्यो। अब
त्यही माछा कोकोनट खान आएको थिएँ क्या।
अरू ट्राई गर्नुहोस् न, अरू पनि छ नयाँ ब्रान्डहरू होइन, अरू पनि नयाँ नयाँ छ, यस्तो बबल गमहरू छ, कफी यसमा चाहिँ छैन, हामीले बनाउने हजुर हजुर।
दिनु न त्यो कहाँ छ त्यो यहाँ कहाँ छ? चिसोबाट हो। हुन्छ ल चेयर्स।
अनि यो चाहिँ हाल्ने होला नि त, के हुन्छ?
चिम्टी ल्याउ त, कस्तो गर्मी भएको।
एकछिन।
चेयर्स।
गाइस, दुईवटा के हो त्यो लेटे अरे?
आइस लाते हो
त्यस्तो दुईवटा खाएको 1010 अरे आमामा।
होइन, 1110 रुपियाँ हो। अनि होइन उयो
11 मैले अनि भन्नु पर्दैन, एउटा मात्रै खाँदा भइहाल्छ। मैले खाइ पनि सकेन। अब त पैसा त के गर्नु आधी चाहिँ
यस्तो हो क्या, हिमालय जाभामा चाहिँ कस्तो हुन्छ भने दामी हुन्छ क्या, पर्फेक्ट हुन्छ।
कस्तो हुन्छ
अब यस्तै यही टेस्ट खानु पर्यो भने बाहिरतिर जता पायो त्यता क्याफेमा पाउँदैन क्या।
प्रोफेसनल
हिमालय जाभा भनेको चाहिँ अलिकति स्ट्यान्डर्ड पैसा अनुसारको चाहिँ जे होस् मिठो पाउँछ क्या, आफूलाई चित्त बुझ्दो पाउँछ क्या।
मान्छे त बुझ्यो, तर मैले खाइसकेँ। खोइ यहाँ
लास्नु फेरि बच्चा जस्तै यता हौ।
खोक्रिनै लाग्यो त्यो चिसो खाएर।
पिज्जा खाँदैनस्?
अहिले हेरौँ न, यहाँ खिचौँ दुईजनाको।
आइज फोटो खिचौँ ल।
ऊ आइसक्रिम पनि रहेछ त, यहाँ रहेछ नि त खुल्ला।
त आइसक्रिम खाने?
तर खाइसक्यो अघि नै।
यहाँ पिज्जा, पेपे पिज्जा हेर त, नखाने
नै खाने मिठो लाग्छ उताको, यति धेरै चिज।
हो। ल अहिले चाहिँ हामी केएफसी आइज न, केएफसीमा।
खाने
सोधौँ। सानो पक्को ए यहाँ आफैले पनि गर्नु मिल्दो रहेछ। हो अहिले यो दुबईको जस्तो भएछ त। चतुर्वेदी मल छ है।
यहाँ छ।
हट एन्ड स्पाइसी
एउटा
एउटा मात्रै दिनु।
अलिक दिउँ न यार,
खानुहुन्छ त अचार जस्तै।
होइन झोल बनाएर पिउँछु यसलाई म।
यहाँ आएपछि डाइटिङ साइटिङ बिर्सेँ। केएफसी देख्ने बित्तिकै पाना पाना हुन्छ। त आइसक्रिम खाने होइन?
नखाने।
खाने भयो।
त्यही खाएर कस्तो भुँडी भयो। यार
राख्ने हो केचप। म त यहाँ राखेर खान्छु।
म खान्न हौ।
हो यसरी डिप गर्ने होइन?
खन्छु आ। मिठो। Oh my god, guys, के हो? गाइस, कति दिनपछि खाना पाएको जस्तो गरेर एक्टिङ गर्दै खाँदैछ।
केएफसीमा मलाई फेरि पेप्सी चाहिँ ओभर मनपर्छ क्या। हामीले चाहिँ धेरै अर्डर नगरेको।
मिठो छैन।
मन परेन? त्यही मन पराउँदैन जस्तो लाग्ने। मैले थोरै अर्डर गरेको।
म खाइसक्छु नि यत्रो मौसी। के के हो बाहिर बाहिरको त?
मन परेन?
हजुर बनाइरहेको छ यस्तै हो।
नानी कस्तो थाक्यो यार, आज त जिम पनि स्किप भयो। केएफसी त्यत्रो खाएर आएँ। मेरो बहिनीलाई चाहिँ मनै पराउँदैन क्या पहिलादेखि नै। उसलाई मनपर्ने भनेको चाहिँ पिज्जा मात्रै हो। उता खाऊ भनेको मानेन। त्यसपछि हामी घर आयौँ। आजको भिडियो चाहिँ यस्तै हो, हेर्नुहोस्। इटरी गइयो, लाइसेन्स पनि झिक्यो। अब त ट्राफिकहरूको पनि डर भएन, पक्रेला के होला, फाइन तिराउला भन्ने खालको टाइपको डर हुन्थ्यो नि पहिला लाइसेन्स नहुँदाखेरि। तपाईँहरू पनि चाँडोभन्दा चाँडो लाइसेन्स बनाउनु होला। लाइसेन्स बनायो भने आफ्नै लागि एकदमै राम्रो हुन्छ। लाइसेन्स बाइकको पनि झिक्नु मन परिरहेछ मलाई, अनि बाइक पनि किन्न मन छ, तर अहिले किन्दिनँ, अहिले याङ होपी। आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। यदि मन पऱ्यो भने लाइक के बोलेको, यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। Thank you for watching my video. Love you all guys. Bye, good to night.